भ्रष्टाचार, विकृति र विसंगति हटाउनै पर्छ, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। रविलाई बेवास्ता गरिएको भन्दै पार्टी कार्यालय घेर्न पुगे राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक। आफ्नै नेताहरूलाई नो not again भन्ने दिन नआओस्। शनिबार गणेशमान सिंहको 110औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। इजिप्ट भ्रमणबाट फर्किए उपप्रधानमन्त्री प्रकाशमान सिंह, भ्रमण उपलब्धिमूलक भएको प्रतिक्रिया। स्वास्थ्य बीमालाई व्यवस्थित गराइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। वन मन्त्री शाही कोप 29मा भाग लिन अजरबैजान प्रस्थान। संविधान जारी भएपछिका वर्षहरूको गहन समीक्षा जरुरी रहेको राष्ट्रिय सभा सदस्य एवं नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। बागमतीका मुख्यमन्त्री बहादुर सिंह लामाको हनिमुन पिरियड पूरा, सार्वजनिक भएन उपलब्धि। जापान काण्डमा पूर्व मन्त्री लीलावल्लभ अधिकारी एमालेको संगठित सदस्यबाट निलम्बित। सहकारी ठगी होस् कि मानव तस्करी, गल्ती गर्नेले सजाय भोग्नुपर्छ, कांग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। हेटौँडा 12 को उपनिर्वाचनमा कांग्रेस, एमाले र माओवादीले टुङ्ग्याए उम्मेद्वार। ओली सरकारको सफलता र असफलतासँग कांग्रेसको प्रतिष्ठा जोडिएको नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरको भनाई। जनकपुर धाममा विवाह पञ्चमी महोत्सवको तयारी। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उद्घाटनको 2.5 वर्षपछि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 4 एयरलाइन्सको अन्तर्राष्ट्रिय उडान। मेची भन्सार कार्यालयमा 10 वर्षमा 66 करोडको सामग्री बरामद। प्रहरीको लापरवाहीले दुर्घटना बढेको भन्दै सुर्खेतमा आन्दोलन। धनगढीमा होटेलको भवनको जग खन्दा भेटिएको बम निष्क्रिय पारियो। कैलालीमा 2 जना रिक्सा चालक पक्राउ। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानको कोइटा सहरमा रेलवे स्टेसनमा बम विस्फोट, मृत्यु हुनेको संख्या 24 पुग्यो। गाजामा इजरायली आक्रमणमा 22 प्यालेस्टाइनीको मृत्यु। शनिबार पनि दिल्लीको हावा गम्भीर श्रेणीमा, काठमाडौँ प्रदूषित सहरको शीर्ष 10मा। रुसले युक्रेनलाई पठायो 563 सैनिकको शव। पाकिस्तानको काराकोरम राजमार्गमा कर कार्यालय बनाउन रोक। र खेलखबरमा अन्डर 19 महिला टी20 विश्वकप छनौटमा युएईसँग नेपाल 13 रनले पराजित। खेलकुद क्षेत्रको विकास पहिलो प्राथमिकतामा रहेको बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जनको भनाई। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। भ्रष्टाचार, विकृति र विसंगति हटाउनै पर्छ, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको सांस्कृतिक, सामाजिक र आर्थिक विकास गर्न सरकार र राजनीतिक दलहरू चुक्न नहुने बताएका छन्। शनिबार काठमाडौँमा गणेशमान सिंहको 110औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको जगमा मुलुकको सांस्कृतिक, सामाजिक र आर्थिक विकास गर्न सरकार र राजनीतिक दलहरू चुक्न नहुने बताए। उनले मुलुकभित्रै मेरो भाग्य र भविष्य सुनिश्चित छ भनेर सुखद चाहना राख्ने हरेक नेपाली युवाको सपना साकार पार्ने र यो कुरा यही व्यवस्थामै सम्भव छ भनेर जनतालाई भरोसा जगाउन सक्नु नै अहिलेको आवश्यकता भएको बताए। उनले मुलुकमा देखिने भ्रष्टाचार, विकृति र विसंगति हटाउन जरुरी रहेको उल्लेख गरे। उनले अवसरबाट वञ्चित गरिएका र पिछडिएका जनताको आवाज र असन्तुष्टि सुनि उनीहरूलाई केन्द्रमा राखेर सरकारका नीति एवं कार्यक्रमहरू तय गरी लागू गर्नुपर्ने बताए। उनले भने, मानव जीवनमा स्वतन्त्रताको मूल्य सदैव सजीव र शाश्वत हुन्छ। स्वतन्त्रता लोकतन्त्रको आधारभूत र अत्यावश्यक आलोक पनि हो। लोकतन्त्रको यही आलोकलाई अङ्गीकार गर्दै हामीले अपनाएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको जगमा मुलुकको सांस्कृतिक, सामाजिक र आर्थिक विकास गर्न सरकार र राजनीतिक दलहरू चुक्नु हुँदैन। मुलुकभित्रै मेरो भाग्य र भविष्य सुनिश्चित छ भनेर सुखद चाहना राख्ने हरेक नेपाली युवाको सपना साकार पार्ने अनि यो कुरा यही व्यवस्थामै सम्भव छ भनेर जनतालाई भरोसा जगाउन सक्नु नै अहिलेको आवश्यकता हो। त्यसको लागि मुलुकमा देखिने भ्रष्टाचार, विकृति र विसंगति हटाउन जरुरी छ। राष्ट्रपति पौडेलले स्वतन्त्रता लोकतन्त्रको आधारभूत र अत्यावश्यक आलोक भएको उल्लेख गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक केन्द्रीय कार्यालय वनस्थलीमा बसेको छ। पार्टी सभापति रवि लामिछाने पक्राउ गरेको लामो समय बितिसक्दा पनि पार्टीले कुनै ठोस निर्णय लिन नसकेको भन्दै रासोपाका समर्थक दबाब दिन घण्टीघरमै पुगेका छन्। रासोपा पार्टी कार्यालयमा प्लेकार्डसहित समर्थक तथा कार्यकर्ता पुगेका थिए। उनीहरूले रविलाई न्याय, सहकारी पीडितको रकम फिर्ता र सबै भ्रष्टहरूलाई जेल नकोसेसम्म आन्दोलन जारी रहन्छ, आँटिला नेतालाई सलाम छ, डराउनेलाई आँट दिन्छौँ, आफ्नै नेताहरूलाई नो not again भन्ने दिन नआओस्, कि सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छाड भन्ने नारा लेखिएका प्लेकार्ड उनीहरूले बोकेका थिए। उनीहरूले रविको नाममा सांसद र नेता भएकाहरू रविलाई सङ्कट पर्दा पछि हट्न धोका हो, निर्णायक आन्दोलनको विकल्प छैन, पार्टी एकता देशको आवश्यकता, सबै हाम्रा नेता हो, नेता जस्तै बन कि भन रवि दोषी हो कि लड उसका लागि, समयले आन्दोलनले नयाँ नेतृत्व, नयाँ संविधान र नेपालीमा आशा दिनेछ, रविले नाम दिए रविलाई पर्दा साथ नदिने भन्ने नारासहितको प्लेकार्ड बोकेका थिए। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 110औं जन्मजयन्ती शनिबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। गणेशमान सिंह प्रतिष्ठानले रत्नपार्क स्थित शान्तिवन वाटिकामा कार्यक्रम गरेको छ। फाउन्डेसनले जिल्ला जिल्लामा पनि विभिन्न कार्यक्रमहरू गरेको छ। भक्तपुरको कटुन्जे स्थित गणेशमान सिंह वाटिकामा मानव अधिकारवादी नेता प्राध्यापक कपिल श्रेष्ठलाई विशेष सम्मान पनि गरिएको छ। शोभा भगवती स्थित गणेशमान सिंहको प्रतिमामा माल्यार्पण सहित विशेष कार्यक्रम सम्पन्न भएको छ। सिंहलाई नेपाली राजनीतिमा त्याग र निष्ठाको उच्च उदाहरणका रूपमा लिइन्छ। जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्र शाहले प्रधानमन्त्री बन्न गरेको आग्रहमा उनले आफ्ना समकक्षी नेता कृष्ण प्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उदाहरण प्रस्तुत गरेका थिए। सर्वोच्च नेता सिंहसँग नजिक भएर काम गरेका वरिष्ठ पत्रकार माधवर सिंह बस्नेत 1997 सालमा प्रजातन्त्रका लागि घर परिवार त्यागेर उनले राजनीति सुरु गरेको बताउँछन्। सिंहले 1997 सालदेखि 2046 सालसम्म आन्दोलन गरेर प्रजातन्त्रका लागि योगदान गरेको उनी बताउँछन्। सिंह 2046 सालमा आफूलाई सर्वमान्य नेताका रूपमा स्थापित गर्न सफल भए। गणेशमानको छवि त्यसबेला सर्वमान्यका लागि पुँजी बनेको थियो। गणेशमानले विश्वासघात गर्दैनन् भन्नेमा काङ्ग्रेसका मात्र नभई कम्युनिस्ट पार्टीमा विश्वास थियो। त्यो बेला एउटा कम्युनिस्ट दलले अर्को कम्युनिस्ट दललाई पनि विश्वास गर्दै सुरु गर्ने जिम्मेवारी दिएको छ। काठमाडौँको खानदानी परिवारमा 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मिएका सिंह 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक दल प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा सक्रिय भएका थिए। राणा शासन अन्त्य गर्ने अभियानमा लागेपछि उनी लगायत नेतालाई तत्कालीन सरकारले जेल हाल्यो। 2007 अघि नै भद्रगोल जेल फोरेर भाग्न सफल भएका जोशिला तन्नेरी गणेशमान प्रवास जानु अघि नै तत्कालीन राणा हटाउ आन्दोलनमा सक्रिय भएका थिए। जेलबाट भागेर भारतमा पुगी अर्का नेता बीपी कोइरालासँग राजनीतिक सम्बन्ध विकसित गरे। केही सहयोगीका साथ 2003 सालमा स्थापित नेपाली राष्ट्रिय काङ्ग्रेसलाई आजीवन जुझारू नेतृत्व दिन पनि गणेशमानको उल्लेखनीय भूमिका छ। प्रजातन्त्र स्थापनाका लागि भएको 2007 सालको क्रान्तिका एक अगुवाका रूपमा उनले वीरगञ्ज मोर्चामा सशस्त्र सङ्घर्ष गरेका थिए। देशमा प्रजातन्त्र बहाली र पुनर्बहालीका लागि समर्पित सिंह सैद्धान्तिक हिसाबले बीपीका ठूला समर्थकका रूपमा रहे। 2015मा पहिलो निर्वाचन भएपछि बनेको सरकारमा वरिष्ठ मन्त्री भएका गणेशमानले 2017 सालमा प्रजातन्त्र खोसिएपछि 8 वर्ष निरन्तर पहिले सिंहदरबार र त्यसपछि सुन्दरीजल बन्दीगृहमा कारावास जीवन बिताए। विक्रमसम्म 2025मा बीपीसँगै सुन्दरीजल बन्दीगृहबाट रिहा भएपछि उनले प्रवासमा राजनीतिक संगठन विस्तार गरे। नेता सिंहलाई 2017 साल पुस 1 गतेको कुपछि 2025 सालसम्म बीपी कोइरालासँगै सुन्दरीजल बन्दीगृहमा थुनिएको थियो। 2025मा जेलमुक्त भएपछि बीपीसँगै भारत निर्वासनमा गएका नेताहरूलाई 2033 पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गिरफ्तार गरी सुन्दरीजल बन्दीगृहमा दोस्रो पटक थुनियो। विक्रमसम्म 2033मा बीपीसँगै राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले स्वदेश फर्केर तत्कालीन पञ्चायती व्यवस्थाका विरुद्धमा सक्रिय रहे। तत्कालीन पञ्चायती सरकारले बीपीसँगै मृत्युदण्डको माग गरिएका 8वटा मुद्दामा विशेष अदालतबाट सफाई पाएका थिए। गणेशमानले 2036 सालको विद्यार्थी आन्दोलन र जनमत संग्रहमा उत्तिकै नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। बीपीको निधनपछि काङ्ग्रेसका सर्वोच्च नेताका रूपमा गणेशमानले 2042 सालको सत्याग्रह आन्दोलनको नेतृत्व गरे। विक्रमसम्मत 1997देखि अनवरत राजनीतिमा समर्पित कडा स्वभाव र जुझारू व्यक्तित्वका सर्वप्रिय नेता गणेशमानको महत्त्वपूर्ण योगदान 2046 सालमा रह्यो। जनआन्दोलनका लागि कम्युनिस्टसँग मिलेर पञ्चायत विरुद्ध आन्दोलनको घोषणा गर्ने गणेशमान सिंह आन्दोलनका सर्वोच्च कमान्डर भई सबैको प्रिय बनेका थिए। नेता सिंहको 2054 असोज 2 गते निधन भएको थियो।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालले शहरीकरणमा भोगिरहेको समस्याबारे विश्व समुदायको ध्यानाकर्षण गराएको बताएका छन्। इजिप्टको कायरोमा सम्पन्न ओल्ड अर्बान फोरममा सहभागी भएर नेपाल फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उप प्रधानमन्त्री सिंहले भ्रमण उपलब्धिमूलक भएको बताएका हुन्। शहरी विकासका क्षेत्रमा भइरहेको कामबाट नेपालसँग सहकार्य गरिरहेका एजेन्सीले सन्तोष मानेको पनि उनले बताए। आगामी दिनमा शहरीकरणका काम प्रविधियुक्त र थप प्रभावकारी हुने उप प्रधानमन्त्री सिंहको भनाइ छ। उनले कायरोमा सम्पन्न फोरममा नेपालले शहरीकरणको क्षेत्रमा हासिल गरेको प्रगति र भोगिरहेको समस्याबारे विश्वकै ध्यानाकर्षण गराउन सफल भएको पनि दावी गरे। जलवायु परिवर्तनले गर्दा सहरहरूमा अतिवृष्टि हुने, बाढी आउने, हिमालहरूमा हिम पहिरो आउँदा विपदका घटना हुने गरेको छ। तर नेपाल यस्तो देश हो विश्वमा जसले प्रदूषण कम गर्छ, तर जलवायु परिवर्तनको असर भने धेरै खेप्नु परिरहेको छ। उनले भने ग्रीन फाइनान्सिङको कुरामा युएन हेबिट्याटले संयुक्त राष्ट्रसङ्घसँग कुरा गरेर नेपाललाई सहयोग पुर्याउनु पर्ने कुरालाई मैले उठाएको छु। ओल्ड अर्बान फोरममा नेपालले आफ्ना विषयहरू विश्व मञ्चमा जोरदार रूपमा उठाएको र भ्रमण फलदायी भएको उनले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमालाई व्यवस्थित गराउनेतर्फ सरकार लागेको बताएका छन्। पोखरा महानगरपालिका 17 सीतापाइला स्थित पोखरा वृद्धाश्रममा स्थापित पोखरा जेरियाट्रिक स्वास्थ्य कक्षको शनिबार उद्घाटन गर्दै उनले स्वास्थ्य बीमाका लागि स्रोत सुनिश्चित गरी यसलाई व्यवस्थित र प्रभावकारी बनाउने योजनामा सरकार रहेको बताए। स्वास्थ्य बीमाबाट प्राप्त गर्ने सेवालाई गुणस्तरीयका साथै सहज बनाउन आवश्यक भएको बताउँदै उनले स्रोतको सुनिश्चितताका लागि आम्दानीका आधारमा बीमा कोषमा योगदान जस्ता विषयलाई अघि बढाउनु पर्ने बताए। स्रोतको सुनिश्चितताका विभिन्न वैज्ञानिक आधार समेत प्रस्तुत गर्दै आफूले बीमाको रकम रु 5 लाख पुर्याउनु पर्ने विषयलाई प्रस्ताव गरेको मन्त्री पौडेलले बताए। देशको बजेटको 4% रकम मात्रै स्वास्थ्य क्षेत्रमा लगानी भएको बताउँदै उनले राज्यले स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्दै उक्त रकम 10% हाराहारीमा पुर्याउनु आवश्यक भएको बताए। आफू आम सर्वसाधारणले प्राप्त गरेका सुविधालाई कटाउने पक्षमा नभई त्यसलाई सुरक्षित कसरी गराउने भन्नेतर्फ लागेको उनले स्पष्ट पारे। सरकारले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर रोगको निशुल्क उपचार, जलन रोगको निशुल्क उपचार जस्ता विषयलाई अघि सारेको जनाउँदै उनले आम सर्वसाधारणको स्वास्थ्य उपचार सेवालाई प्रभावकारी बनाउने कुरामा सरकार निरन्तर लागिरहेको बताए। पोखरामा वृद्धाश्रममा सञ्चालित जेरियाट्रिक स्वास्थ्य कक्षमा आवश्यक स्वास्थ्य उपकरण एवं औषधिका लागि सहयोग गर्ने उनले विश्वास व्यक्त गरे। पोखरा वृद्धाश्रमका अध्यक्ष कुसुम केशव पराजुलीले वृद्धाश्रम सञ्चालन भएता निरन्तर रूपमा असहाय ज्येष्ठ नागरिकलाई सेवा प्रवाह गरिएको बताए। ज्येष्ठ नागरिकहरूमा समस्याका रूपमा देखिने विस्मृति जन्य रोगको उपचारका लागि जेरियाट्रिक स्वास्थ्य कक्ष स्थापना गरिएको उनले जानकारी दिए। वृद्धाश्रमका उपाध्यक्ष एवं ज्येष्ठ नागरिक महासंघका केन्द्रीय सदस्य केशव लम्सालले 2053 सालमा स्याउलाले छाएको छाप्रोमा 3 जना ज्येष्ठ नागरिकलाई राखेर सुरु गरिएको वृद्धाश्रम हाल सुविधा सम्पन्न भवनमा सञ्चालन भएको जानकारी गराए। उनका अनुसार वृद्धाश्रममा हाल 53 जना असहाय ज्येष्ठ नागरिक आश्रय लिँदै आएका छन्। वृद्धाश्रमको व्यवस्थापनमा 2 जना स्वास्थ्यकर्मीका साथै 9 बिस्तारा, थेरापी मेसिन एवं औषधि उपलब्ध जेरियाट्रिक स्वास्थ्य कक्ष स्थापना गरिएको उनले जानकारी दिए। वृद्धाश्रममा 106 वर्षीय नन्दु दाहाल लगायत ज्येष्ठ नागरिकहरू बस्दै आएका छन्। कार्यक्रममा वृद्धाश्रममा अक्षय कोष स्थापनार्थ सहयोगका साथै ज्येष्ठ नागरिकका क्षेत्रमा योगदान पुर्याएको भन्दै सीता बास्तोला, नरबहादुर गुरुङ लगायतलाई सम्मान गरिएको थियो। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 29मा भाग लिन वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरी अजरबैजानको राजधानी बाकुतर्फ प्रस्थान गरेका छन्। सम्मेलन यही कार्तिक 26 गतेदेखि मङ्सिर 7 गतेसम्म हुँदैछ। मन्त्री शाही नेतृत्वको प्रतिनिधिमण्डलमा वन सचिव डाक्टर दीपक कुमार खराल लगायत सहभागी छन्। सम्मेलनमा नेपालले जलवायु अनुकूलन, हानि, जलवायु वित्त, प्रविधि विकास र हस्तान्तरण क्षमता विकास, अल्पविकसित राष्ट्रहरूको विषय प्रमुख रूपमा उठान गर्ने तयारी गरेको छ। यसका लागि मन्त्रालयले राष्ट्रिय स्थिति पत्र तयार गरेको छ। राष्ट्रिय स्थिति पत्रमा विशेष गरी हानि, पर्वतीय क्षेत्र र जलवायु वित्तका मुद्दालाई प्राथमिकतामा राखिएको छ। कोप 29 सम्मेलनमा नेपालले राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा सहभागिता जनाउँदैछ। उनले उद्घाटनका अवसरमा आयोजना हुने उच्च स्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनमा सम्बोधन गर्ने जनाइएको छ। यसका साथै नेपालले आफ्ना मुद्दाका बारेमा विश्वको ध्यानाकर्षण गराउन यही कार्तिक 28 गते राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा छुट्टै उच्च स्तरीय सत्र सञ्चालन गर्दैछ। राष्ट्रिय सभा सदस्य एवं नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटोलाले संविधान जारी भएपछिका वर्षहरूको गहन समीक्षा जरुरी रहेको बताएका छन्। शनिबार काठमाडौँमा गणेशमान सिंहको 110औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले सबै एक ठाउँमा उभिएर फेरि एकपटक देशका बारेमा चिन्तन गर्ने बेला भइसकेको बताए। उनले संविधान जारी भएको अब एक दशक पुग्न लागेको उल्लेख गर्दै आफैले बनाएको संविधान कति इमान्दारिताका साथ जनताको हितमा कार्यान्वयन भयो भन्ने बारेमा गहन छलफल हुन जरुरी भएको बताए। उनले संविधानमा वा राज्य सञ्चालनमा कतै त्रुटि भए गहन समीक्षा गरी आवश्यक परे संविधान संशोधन गर्नुपर्ने बताए। उनले परिवर्तन बमोजिम आएको संविधानले जनताको अधिकार हकको लागि गरिएका संकल्पहरू कति पूरा भए भन्ने बारेमा समीक्षा हुनुपर्ने बताए। नेता सिटौलाले स्थानीय तहदेखि संघ सरकारसम्मै राज्य सञ्चालनका शैलीहरू परिवर्तन गर्न जरुरी रहेको जिकिर गरेका छन्। बागमती प्रदेशमा कांग्रेसको नेतृत्वमा सरकार गठन भएको 100 दिन पूरा भएको छ। एमाले कांग्रेस गठबन्धनबाट कांग्रेस संसदीय दलका नेता मुख्यमन्त्री बहादुर सिंह लामाको नेतृत्वमा सरकार गठन भएको कार्तिक 16 मै 100 दिन पूरा भएको हो। सामान्यतया 100 दिन अर्थात् हनिमुन पिरियड पूरा भएपछि सरकारका उपलब्धि सार्वजनिक गरिन्छ, तर बागमती सरकारले अहिलेसम्म 100 दिने उपलब्धि सार्वजनिक गर्न सकेको छैन। मुख्यमन्त्री लामा नेतृत्वको सरकारले 100 दिनको उपलब्धि सार्वजनिक गर्न नसक्दा सरकारको अवस्था र कार्यप्रगतिबारे विभिन्न कोणबाट टिप्पणी भइरहेका छन्। मन्त्रीसहित मुख्यमन्त्री नै औपचारिक कार्यक्रम, गृह जिल्ला तथा सामान्य कार्यक्रम तथा उद्घाटन र शिलान्यासमा व्यस्त हुँदा सरकारको कार्य सम्पादन यो अवधिमा कमजोर देखिन्छ। त्यसैले पनि सरकारले 100 दिने उपलब्धि सार्वजनिक नगरेको हुन सक्ने कतिपयको आशंका छ। अङ्कगणितीय रूपमा प्रदेश सरकारको नेतृत्वमा एमाले कांग्रेसको गठबन्धन अत्यन्त मजबुत देखिन्छ। कांग्रेसका 37 र एमालेका 27 गरी कुल 64 प्रदेश सभाको समर्थनमा बनेको सरकारले 100 दिन पूरा गर्नु नै महत्त्वपूर्ण रहेको विभागीय मन्त्रीहरू बताउँछन्। अस्थिर राजनीतिका बीच दुई मुख्य ठूला दलबाट समस्याको निकास निकाल्ने र देश विकासको नयाँ आयाम आउने व्याख्या पनि भएका थिए। तर बलियो अङ्कगणित सहित बनेको सरकारको जग भने निकै जोखिमपूर्ण रहेकाले सरकारको कामको प्रभावकारिता समेत कमजोर भएको उनीहरूको भनाइ छ। मुख्यमन्त्री लामासहित अधिकांश विभागीय मन्त्रीको कार्य सम्पादन प्रभावकारी नभएकाले 100 दिने उपलब्धि सार्वजनिक गर्ने अवस्था नरहेको एक मन्त्री बताउँछन्। सरकार गठनको 100 दिन पूरा भए पनि कार्यावधि 100 दिन नभएको उनको व्याख्या छ। साउन 9 पछि चाडपर्व र विपदका कारण सरकारले सोचे अनुरूप काम गर्न नसकेको ती मन्त्रीको तर्क छ। हामीले जिम्मेवारी पाएको 100 दिन पूरा भए पनि कार्यावधि 100 दिनको छैन। विपद र चाडपर्वले पूरा अवधि काम गर्न सकेको अवस्था छैन। काम नै केही हुन सकेको छैन, तर पनि केही नयाँ काम थालिएको छ उनले भने। अहिले नै सरकारका उपलब्धि देखिने समय नभएको भन्दै ती मन्त्रीले तत्काल 100 दिनको उपलब्धि सार्वजनिक गर्ने अवस्था नरहेको बताए। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेका अनुसार सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्ने अधिकार मुख्यमन्त्रीको हो। चाडपर्वका कारणले 100 दिनको मितिमा उपलब्धि सार्वजनिक हुन सक्ने अवस्था नभएको उनको भनाइ छ। सरकारले गरेका कामको उपलब्धिको सूची तयारी अवस्थामा रहे पनि समय अनुकूल नहुँदा सार्वजनिक नभएको मन्त्री लामिछानेले बताए। सरकारले प्रभावकारी काम गरेको र उपलब्धि पनि सन्तोषजनक नै रहेको उनको दावी छ। 100 दिनमै सरकारले कायापलट गर्छ भन्ने पनि होइन। सरकारको योजना अनुसार काम हुन केही समय लाग्छ। हामीले सिस्टम बनाएका छौँ, त्यस अनुसार काम हुन्छ। उपलब्धिहरू क्रमशः देखिन्छन् उनले भने। मुख्यमन्त्री लामाले यसबीचमा सरकारले प्रभावकारी ढंगबाट काम गरेको दावी गरे। 100 दिन पूरा भए पनि विपद र चाडपर्वका कारण सरकारका उपलब्धि सार्वजनिक गर्न नसकेको उनको भनाइ छ। छिट्टै पत्रकार सम्मेलन मार्फत सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्ने मुख्यमन्त्री लामाले बताए। सरकारले 100 दिनमा विपद व्यवस्थापनमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको उनको भनाइ छ। बजेट कार्यान्वयनको चरणमा सरकार गठन भएकाले तत्काल नयाँ र फरक प्रकृतिका योजना कार्यान्वयन गर्न सक्ने अवस्था नरहेको मुख्यमन्त्री लामाले बताए। सरकारले नयाँ र विशेष प्रकृतिका योजना गोप्य राखेको पनि उनले दावी गरे। जापान भ्रमणका विषयमा विवाद भएपछि मन्त्रीबाट राजीनामा दिएका कोशीका निवर्तमान मन्त्री लीलावल्लभ अधिकारीलाई एमाले संगठित सदस्यबाट निलम्बित गरेको छ। शनिबार बसेको नेकपा एमाले कोशी प्रदेशको बैठकले अधिकारीलाई आरोपको अन्तिम निरूपण नभएसम्मको लागि पार्टीको कुनै पनि तहमा रहन नपाउने गरी निलम्बन गरेको हो। एमाले कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवड़ाले अधिकारीलाई राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य तथा नेकपा एमालेको संगठित सदस्यताबाट समेत निलम्बन गरिएको बताए। अधिकारी एमालेको तर्फबाट मोरङ जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेशसभा निर्वाचन क्षेत्र खबाट निर्वाचित प्रदेशसभा सदस्य हुन्। उनी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्रीको हैसियतमा केही दिन अगाडि वैदेशिक भ्रमणका लागि जापान गएका थिए। उनले आवश्यक मापदण्ड तथा प्रक्रियाहरू समेतको व्यवस्था गरी पदीय मर्यादा विपरीत जापानको भ्रमण गरेपछि पार्टी र संसदीय दलको तर्फबाट मन्त्री पदबाट राजीनामा दिएका थिए। उनीमाथि मानव तस्करीको गम्भीर आरोप लागेको छ। खतिवड़ाले उनको जापान भ्रमण प्रकरणले नेकपा एमालेमाथि समेत गम्भीर आरोप लगाउँदै अन्य गम्भीर प्रकृतिका अनियमितताका घटनाहरूलाई ढाकछोप वा हल्का बनाउने प्रयास भइरहेको कुराले पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कानून विपरीत काम गर्ने जोसुकै पनि अनुसन्धानको दायरामा आउनुपर्ने बताएका छन्। शनिबार फेसबुकमा एक स्टाटस लेख्दै उनले सहकारी प्रकरण होस् कि मानव तस्करी, यस्ता प्रकरणमा सत्ताको नजिकको होस् कि टाढा जो भए पनि अनुसन्धान हुनुपर्ने बताएका छन्। सहकारी प्रकरण होस् कि जनप्रतिनिधि मानव तस्करीमा संलग्न रहेको प्रकरण होस्, यस्ता प्रकरणमा संलग्न सत्ताको नजिकको होस् कि टाढाको होस्, नयाँ होस् कि पुरानो होस्, भिडको होस् कि टाकुराको होस्, एक्लो होस् कि शक्तिशाली होस्, कानूनको लागि सबै हुनुपर्छ, उनले भने। महामन्त्री थापाले गल्ती गर्नेले सजाय भोग्नुपर्ने भन्दै कुनै कुनै पनि व्यक्तिलाई राज्यले सेलेक्टिभ ढंगले हेर्न नमिल्ने बताएका छन्। यो विचार आबद्धता वा पृष्ठभूमिको आधारमा हुने छनौटको विषय होइन, विधिको विषय हो। म यो मान्यतामा अटल विश्वास गर्छु। त्यसैले बन्द कोठाको बैठकमा होस् कि सार्वजनिक स्थानमा होस्, पार्टी सरकारमा हुँदा होस् कि प्रतिपक्षमा हुँदा होस्, मेरो यो मान्यता र विश्वास बदलिँदैन, उनले भनेका छन्। सहकारी ठगी प्रकरणमा प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 2 कार्तिकदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। यसै हप्ता नेकपा एमालेका नेता तथा कोशी सरकारका तत्कालीन आन्तरिक मामिला मन्त्री लीलावल्लभ अधिकारी पनि मानव तस्करी प्रकरणमा जोडिएका छन्। रासोपा नेतामाथि कानुनी कारवाही अघि बढ्दा सत्तारूढ भएकै कारण एमाले नेतामाथि छानबिन नभएको भनेर आलोचना भइरहेका बेला सत्तारूढ दल कांग्रेसका महामन्त्रीले यस्तो धारणा सार्वजनिक गरेका हुन्। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 मा उपनिर्वाचन हुँदैछ। 2079 वैशाखमा भएको स्थानीय तहको निर्वाचनबाट वडाध्यक्षमा विजयी ललितपुर घलान जिल्ला समन्वय समिति मकवानपुरको प्रमुख भएपछि रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। आगामी 16 मङ्सिरमा मकवानपुरको यही वडामा मात्र निर्वाचन हुँदैछ। वडाध्यक्षको निर्वाचनमा मुख्यतः तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका उम्मेद्वारबीच कडा प्रतिस्पर्धा हुने गत निर्वाचनको मत परिणामले देखाउँछ। तीनवटै दलले उम्मेद्वार टुङ्ग्याएका छन्। कांग्रेसले अर्जुन तिवारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको कांग्रेस मकवानपुरका प्रवक्ता अर्जुन चौलागाईले जानकारी दिए। उनी गत निर्वाचनमा पनि वडाध्यक्षको उम्मेद्वार रहेर दोस्रो भएका थिए। कांग्रेसको वडा समितिबाट 5 जनाको नाम सिफारिस भएर जिल्लामा गएको थियो। वडाबाट अर्जुन तिवारी, शरण घिसिङ, कुमार पोखरेल, गीता नेउपाने, सुदर्शन लामाको जिल्लामा सिफारिस भएको थियो। 5 जनाबीच सहमतिमै उम्मेद्वारको टुङ्गो लगाइएको चौलागाईले बताए। एमाले युवा संघ मकवानपुरका अध्यक्ष समेत रहेका राजेश नगरकोटीलाई वडाध्यक्षको उम्मेद्वार बनाएको छ। गत स्थानीय तहको निर्वाचनमा पनि उम्मेद्वार रहेका नगरकोटीले चुनावी अभियानमा जुटिसकेको बताए। गत निर्वाचनमा नगरकोटीले तेस्रो स्थान हासिल गरेका थिए। माओवादीले रबिन प्रधानलाई वडाध्यक्षको उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको पार्टी प्रदेश उपाध्यक्ष तथा प्रदेश सांसद प्रेमबहादुर पुलामीले जानकारी दिए। उनी पार्टीको वडाध्यक्ष समेत हुन्। राप्रपा र नेकपा यसले पनि वडाध्यक्षको उम्मेद्वार चयनमा लागेका छन्। यो निर्वाचनले मकवानपुरमा दलहरूको पछिल्लो अवस्थालाई पनि चित्रण गर्ने भएकाले विशेष रूपमा हेरिएको छ। माओवादीलाई गुमेको वडाध्यक्ष फिर्ता गर्ने चुनौती छ। एमाले र कांग्रेसलाई नयाँ वडामा विजयको झण्डा गाड्ने चुनौती रहेको छ। 2079मा भएको स्थानीय तहको निर्वाचनमा ललित बहादुर घलानले 1371 मत पाएका थिए। उनका प्रतिस्पर्धी कांग्रेसका तिवारीले 1340 मत र एमालेका नगरकोटीले 1325 मत पाएका थिए। गत निर्वाचनमा तीन दलका उम्मेद्वार बीचको मतान्तरमा खासै फरक छैन। विजयी भएका माओवादीका घलान र दोस्रो भएका कांग्रेसका तिवारी बीच 31 मतको मात्र फरक थियो। यस्तै विजयी घलान र तेस्रो भएका एमालेका नगरकोटीको 46 मतको अन्तर थियो। दोस्रो भएका तिवारी र नगरकोटी बीच भने 15 मतको मात्र फरक थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयन सिंह महरले एमाले अध्यक्ष केपी शर्मा ओली सरकारको सफलता र असफलतासँग कांग्रेसको प्रतिष्ठा जोडिएको टिप्पणी गरेका छन्। कांग्रेस डडेलधुराले आयोजना गरेको कार्यक्रममा बोल्दै सरकारले जनतामा छाएको निराशालाई आशामा बदल्न असफल भएको बताए। उनले भने, सरकार जनअपेक्षा अनुसार चल्न सकेको छैन। 100 दिने हनिमुन अवधिमा सरकारले खासै सफलता हात पार्न सकेन। संसदको सबैभन्दा ठूलो पार्टी कांग्रेस मूकदर्शक भएर बसेको छ। यो सरकारका सफलता र असफलतासँग कांग्रेसको प्रतिष्ठा जोडिएको छ। उनले कांग्रेसको जारी 100 दिने अभियानमा सरकारप्रति जनता सन्तुष्टिको समीक्षा हुने बताए। रामजानकी विवाह पञ्चमी महोत्सवमा यसपटक अयोध्याबाट जन्ती आउने भएका छन्। 500 भन्दा बढीको संख्यामा आउने सो जन्तीको स्वागत लगायतको तयारी पनि जनकपुर धाममा सुरु भइसकेको छ। जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले विवाह पञ्चमी महोत्सव तयारीका क्रममा जानकी मन्दिरमा सर्वपक्षीय बैठक गरिएको जानकारी दिए। विश्व हिन्दू परिषदका अन्तर्राष्ट्रिय महामन्त्री राजेन्द्र सिंह पंकज, राम जन्मभूमि तीर्थक्षेत्र ट्रस्टका चम्पत राय लगायतका व्यक्ति जन्तीमा सहभागी भएर आउन लागेको महन्त दासले बताए। विवाह पञ्चमी महोत्सवमा जन्ती आउन अयोध्याका सन्त महन्तलाई आमन्त्रण गर्न आगामी मङ्सिर 1 गते जानकी मन्दिरबाट तिलक लगाइने भएको छ। हरेक 5 वर्षमा सीताराम विवाह महोत्सवको अवसरमा अयोध्याबाट जन्ती आउने गरेको छ। मिथिलामा जन्ती आउनुभन्दा अगावै बेहुलालाई तिलक चढाउने चलन छ। त्यस परम्परालाई निर्वाह गर्दै जानकी मन्दिरले अयोध्या तिलक पठाउने तयारी गरेको महन्त दासले जानकारी दिए। विवाह महोत्सवमा जन्तीको निम्तोका लागि तिलक लिएर जान मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह इच्छुक देखिएका छन्। यद्यपि मुख्यमन्त्री सिंहले तिलकमा अयोध्या जाने विषयमा निर्णय भइ नसकेको बताए। उनले तिलकको अगुवाई गर्न आफूलाई आग्रह गरिएको भए पनि त्यस सम्बन्धमा भारतीय पक्षबाट औपचारिकता पूरा भएपछि मात्र निर्णय लिने बताए। आगामी 2-3 दिनभित्रै यस सम्बन्धमा निर्णय लिने मुख्यमन्त्री सिंहले जनाए। हालसम्मको तयारी अनुसार जानकी मन्दिरले पठाउने तिलकको नेतृत्व उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवले गर्नेछन्। तिलकमा दाससँगै विभिन्न मठ मन्दिरका साधु सन्त, सामाजिक र धार्मिक क्षेत्रमा सक्रिय स्थानीय बासिन्दाको सहभागिता रहने बताइएको छ। तिलकका लागि अयोध्याबाट विश्व हिन्दू परिषदका प्रतिनिधिले तिलकका सहभागीको स्वागत गर्ने कार्यक्रम रहेको छ। जानकी मन्दिरबाट जन्ती ल्याउन आमन्त्रण ठाकुर अर्थात् हजामद्वारा निम्तो पठाइएको जानकी मन्दिरका महन्त दास वैष्णवले बताए। अयोध्याबाट जन्तीको अगुवाई राम मन्दिर ट्रस्टका सचिव सम्पत रायले गर्ने बताइएको छ। जन्तीमा मणिराम छाउनीका उत्तराधिकारी महन्त कमलनारायण दास, ऋषिकेशका महन्त डाक्टर रामेश्वर दास, दिगम्बर अखाडाका महन्त, सतुवा बाबाको आश्रमका मुख्य महन्त लगायत 500 भन्दा बढीको सहभागिता रहने बताइएको छ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्स सहित चारवटा विमान कम्पनीले अन्तर्राष्ट्रिय उडान सुरु गरेपछि रूपन्देहीका पर्यटन व्यवसायमा आशा पलाएको छ। विमानस्थल उद्घाटन भएको 2.5 वर्षपछि नेपाल एयरलाइन्स, थाई एयर एसिया, जजिरा र फ्लाइ दुबईले उडान गर्ने निश्चित भएपछि व्यवसायमा आशा पलाए पनि विगत दोहोरिने आशंकाले ढुक्क भने छैनन्। रूपन्देहीमा भिसा सेन्टर, मेडिकल, श्रम कार्यालय, नेपालीका लागि ई भिसा र उडानको डाइरेक्ट कनेक्टिभिटी नभएका कारण विगतमा जजिरा र हिमालयन एयरलाइन्सले उडान बन्द गरेकाले विमानस्थलमा आवश्यक सरकारी कार्यालय तत्काल सञ्चालनमा ल्याउन व्यवसायीहरूले माग गरेका छन्। 2079 जेठ 2 गते उद्घाटन भएको विमानस्थलबाट जजिरा एयरलाइन्सले सोही दिन उडान गरे पनि विभिन्न कारण देखाउँदै पुस 6 देखि उडान रोकेको थियो। हिमालयन एयरलाइन्सले पनि केही उडान गरेर बन्द गरेको थियो। उडान नभएपछि व्यवसायीहरू आन्दोलित भएका थिए। विमानस्थल उद्घाटन भएको 2.5 वर्षपछि Nepal Airlines, Thai Air Asia, Jazeera र फ्लाइ दुबईले उडान गर्ने निश्चित भएको छ। थाई एयर एसियाले कार्तिक 15 गते परीक्षण उडान र कार्तिक 23 गते शुक्रबार व्यावसायिक उडान गरेको छ। यो कम्पनीले अब साताको 2 उडान नियमित गर्ने विमानस्थलका प्रवक्ता विनोद कुमार राउत बताउँछन्। शनिबार बिहान 7:30 बजे कुवेतबाट जजिरा एयरवेजको जहाज अवतरण भई 8:30 बजे फर्केको छ। जजिराले साताको 3 दिन भैरवाबाट उडान गर्नेछ। यस्तै शनिबार दिउँसो 12 बजे फ्लाइ दुबईको जहाजले उडान गरेको छ। फ्लाइ दुबईले हप्तामा 7 दिन उडान गर्नेछ। नेपाल एयरलाइन्सले पनि शनिबार नै भैरवाबाट उडान गरेको छ। नेपाल एयरलाइन्सको नियमित उडान तालिका अझै निश्चित नभएको विमानस्थलले जनाएको छ। 35 अर्ब 66 करोड लगानी भएको विमानस्थलबाट उद्घाटन भएको 2.5 वर्षसम्म नियमित अन्तर्राष्ट्रिय उडान हुन नसक्दा व्यवसायीहरू निराश थिए। अन्तर्राष्ट्रिय उडानहरू नियमित र पर्याप्त नहुँदा विमानस्थल लक्षित गरी होटल र पर्यटन क्षेत्रमा निजी क्षेत्रले गरेको करिब 80 अर्ब रुपियाँ लगानीका व्यवसाय जोखिम र सङ्कटमा परेको व्यवसायीहरूको गुनासो छ। अहिले चारवटा विमान कम्पनीले उडान सुरु गर्नु सकारात्मक भएको बताउँदै यसलाई नियमित र पर्याप्त संख्यामा हुनुपर्ने माग राखेका छन्। विमानस्थल निर्माणमा जग्गाको मुआवजा सहित 35 अर्ब 66 करोड खर्च भएको छ। राष्ट्रिय गौरवका आयोजनाको रूपमा 2071 माघ 1 गते शिलान्यास भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठ 2 गते उद्घाटन भई व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। मेची भन्सार कार्यालयले एक दशकमा चोरी पैठारी र निकासी भएको रु 66 करोड 13 लाख 8,825 बराबरको मालवस्तु बरामद गरेको छ। उक्त मूल्य बराबरको मालवस्तु आर्थिक वर्ष 2071-72 देखि आर्थिक वर्ष 2080-81 सम्मको बरामद भएको हो। भन्सार कार्यालयका अनुसार चोरी पैठारी हुने मुख्य मालवस्तुमा रेडिमेड कपडा अन्तर्गत सारी, कुर्ती थान, कपडा समेत गरी भाँडा बर्तन, किराना सामग्री, मोबाइल, सुर्ती, खैनी रहेका छन्। निकासीतर्फ गाई, बाछा, बाख्रा, सुपारी रहेका छन्। यसरी बिल बिजक नभएका निकासी पैठारी भएका मालवस्तु नेपाल प्रहरी, सशस्त्र प्रहरी र भन्सार कार्यालयले बरामद गरेको कार्यालयका नायब सुब्बा किशोर आचार्यले बताए। यसरी चोरी, निकासी र पैठारी भएको मालवस्तुसँग सम्बन्धित गत एक दशकको समयमा 5183वटा भन्सार कार्यालयमा मुद्दा दर्ता भएका छन्। उनले भने प्रमुख भन्सार अधिकृत राजेन्द्र प्रसाद चुडालका अनुसार तिहारको समयमा भन्सारबाट प्लास्टिकका माला तथा फूल ल्याउन पूर्ण रूपमा प्रतिबन्ध लगाए पनि बजारमा सबैतिर उपलब्ध थिए। भन्सारबाट एउटा प्लास्टिकको माला पनि नआउँदा बजारमा कहाँबाट त्यति ठूलो परिणाममा माला आयो, यो सबै अवैध रूपमा पैठारी भएको हो। उनले भने भारतसँगको खुल्ला सीमाका कारण दैनिक रूपमा मालवस्तु अवैध रूपमा निकासी पैठारी हुने गरेको प्रमुख भन्सार अधिकृत चुडालको भनाइ छ। प्रहरीको लापरवाहीका कारण दुर्घटना बढेको भन्दै सुर्खेतमा आन्दोलन भएको छ। शुक्रबार दैलेख र सुर्खेतको सिमाना राता नाग्लामा गाडी दुर्घटनाका मृतक तथा घाइतेका आफन्तले शनिबार प्रदेश राजधानी वीरेन्द्रनगरमा आन्दोलन गरेका हुन्। राता नाग्लामा दुर्घटना भएको 15 सिटको गाडीमा 34 जना सवार थिए। आन्दोलनकारीले दैलेखका प्रहरी चेकपोस्टका कर्मचारीहरूलाई कारवाही गर्नुपर्ने, मृतकका परिवारलाई उचित क्षतिपूर्ति र घाइतेहरूको उपचार राज्यले गर्नुपर्ने लगायतका माग राखेका छन्। यातायातसँग सम्बन्धित ऐन पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने, सिट क्षमताभन्दा बढी यात्रु राख्ने, सवारी चालक र धनीलाई कारवाही गर्नुपर्ने उनीहरूको अर्को माग छ। शुक्रबार दैलेखबाट सुर्खेततर्फ गइरहेको कर्णाली प्रदेश 02 001 ख 998 नम्बरको गाडी सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 14 रातानाङ्लामा दुर्घटना भएको थियो। उक्त गाडी दुर्घटनामा 4 जनाको मृत्यु भएको थियो भने 30 जना घाइते भएका छन्। घाइते 11 जनाको नेपालगञ्ज र 9 जनाको कर्णाली प्रदेश अस्पतालमा उपचार भइरहेको छ। 10 जना डिस्चार्ज भएको सुर्खेत प्रहरीले जनाएको छ। धनगढीमा होटेलको जग खन्ने क्रममा भेटिएको बम निष्क्रिय पारिएको छ। धनगढी उपमहानगरपालिका 3 विशाल नगरमा शुक्रबार सिद्धार्थ होटलको भवनको जग खन्ने क्रममा भेटिएको बम शनिबार बिहान निष्क्रिय पारिएको प्रहरीले जनाएको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी पदमबहादुर विष्टले नेपाली सेनाको बम डिस्पोजल टोलीले उक्त बमलाई डिस्पोजल गरेको जानकारी दिए। खिया लागेको अवस्थामा भेटिएको बम द्वन्द्वकालीन हुन सक्ने प्रहरीले बताएको छ। कैलालीमा सुरक्षाकर्मीलाई मिलाउने भन्दै रकम असुली गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। शुक्रबार गौरीफन्टा नाकाबाट आइरहेका गोदावरी नगरपालिका 2 अत्तरिया बस्ने 27 वर्षीय लोकेन्द्र ओझाबाट केही रकम लिएको आरोपमा दुईजना अटो रिक्सा चालकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 3 मिलनचोक बस्ने 25 वर्षीय मनोज बहेडी र धनगढी 2 चौराहा बस्ने 31 वर्षीय करण बोहरा रहेका छन्। उनीहरूले ओझाबाट नेपालतर्फका सुरक्षाकर्मीलाई पैसा दिनुपर्छ भनेर 2000 भारतीय रुपियाँ लिएको पाइएपछि दुवैजनालाई सशस्त्र प्रहरी बल प्रस्तावित सीमा सुरक्षा गुल्म त्रिनगरको टोलीले पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय कैलालीको जिम्मा लगाइएको सशस्त्र प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको बलुचिस्तानको कोइटा सहरको रेलवे स्टेशनमा शनिबार बिहान बम विस्फोट भएको छ। यस विस्फोटमा मृत्यु हुनेको संख्या 21 पुगेको छ। साथै अहिलेसम्म कम्तीमा 46 जना घाइते भएका छन्। अधिकारीहरूले मृतकको संख्या बढ्न सक्ने आशंका पनि व्यक्त गरेका छन्। घटनाको बारेमा जानकारी दिँदै कोइटाका एसएसपी अपरेसन मोहम्मद बलोचले बीबीसीलाई भने, कोइटाबाट रावलपिण्डीका लागि जाफर एक्सप्रेसका यात्रुहरू रेल आउनका लागि पर्खिरहेका बेला रेलवे स्टेशनमा विस्फोट भएको थियो। उक्त समयमा अधिकांश यात्रु प्लेटफर्ममा उपस्थित थिए। मोहम्मद बलोचले भने कि घाइतेहरूलाई कोइटाको सिभिल अस्पताल र ट्रमा सेन्टरमा रिफर गरिएको छ। यसैबीच बलुच लिबरेसन आर्मीले यस हमलाको जिम्मेवारी लिएको छ। बलुचिस्तानका मुख्यमन्त्री सरफराज बुग्तीले कोइटा रेलवे स्टेशनमा भएको विस्फोटको निन्दा गर्दै घटनाको छानबिन गर्न आदेश दिएका छन्। उनले भने, यो घटना आतंकवादीहरूले निर्दोष मानिसहरू, बालबालिका, मजदुर र महिलाहरूलाई निशाना बनाउँदै गरेको श्रृङ्खलाबद्ध आक्रमणको हिस्सा हो। राज्यमा आतंकवादीहरू विरुद्ध कारवाही भइरहेको छ। गाजापट्टीका विभिन्न क्षेत्रमा इजरायली आक्रमणमा 22 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइनी स्रोतहरूले बताएका छन्। उत्तरी गाजामा रहेको जबलिया शरणार्थी शिविरको पश्चिममा इजरायलीले तोपले आक्रमण गर्दा 5 प्यालेस्टाइनी मारिएका हुन् भने दर्जनौं घाइते भएका छन्। घाइतेहरूलाई सर्वसाधारणको सवारी साधनमा अस्पताल लगिएको छ। अर्को आक्रमणमा चिकित्सकहरूका अनुसार इजरायली विमानले उत्तरी सहर बेट लाहियामा एउटा घर र भेलामा बमबारी गरेपछि 8 प्यालेस्टाइनीको मृत्यु भएको थियो। प्यालेस्टाइन सिभिल डिफेन्सले मध्य गाजाको नुसिरात शिविरको पश्चिममा मानिसहरूको समूहलाई लक्षित गरी गरिएको बम विस्फोटमा 3 प्यालेस्टाइनीको मृत्यु भएको छ। दक्षिणी सहर रफाहको पूर्वी भागमा एक भेलामा ड्रोनले आक्रमण गर्दा 5 जना युवाको मृत्यु भएको बताइएको छ। इजरायली वायुसेनाले गत 24 घण्टामा हिजबुल्लाह र हमाससँग सम्बन्धित 110 भन्दा बढी लक्ष्यहरूमा आक्रमण गरेको थियो। गाजामा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 43,469 पुगेको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले बताएका छन्। शनिबार भारतको राजधानी दिल्लीमा वायुको गुणस्तर स्तर गम्भीर श्रेणीमा रेकर्ड गरिएको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डको वेबसाइटमा बिहान 9 बजे उपलब्ध तथ्याङ्क अनुसार दिल्लीको सबैभन्दा प्रदूषित हावा बवाना र न्यू मोतीबाग क्षेत्रमा रेकर्ड गरिएको थियो। दिल्लीको बवाना र नयाँ मोतीबागमा AQI 409मा रेकर्ड गरिएको थियो। यसबाहेक रोहिणी क्षेत्रमा पनि AQI 400मा रहेको छ। जब AQI 400 भन्दा माथि जान्छ, वायु प्रदूषणको स्तरलाई गम्भीर श्रेणीको मानिन्छ। यी क्षेत्रहरू बाहेक दिल्लीका धेरैजसो क्षेत्रहरूमा AQI 300 देखि 400 को बीचमा रह्यो। दिल्लीको हावामा PM 2.5 कण सबैभन्दा बढी प्रदूषित छ। PM 2.5 धुलोका धेरै सानो कणहरू हुन्। दिल्लीका यी धुलोका कणहरूलाई नियन्त्रण गर्न पानी छर्कने काम पनि निरन्तर भइरहेको छ। दिल्लीमा वायु प्रदूषणसँगै यमुना नदीमा पनि प्रदूषणको स्तर यथावत छ। दिल्लीको कालिन्दी कुञ्ज क्षेत्रबाट बग्ने नदीमा फोमको बाक्लो तह छ। यता IQ एयरका अनुसार पाकिस्तानको लाहोर सहरमा सबैभन्दा बढी प्रदूषण रहेको छ। त्यहाँको AQI 659 रहेको छ। त्यस्तै दोस्रो स्थानमा नयाँ दिल्ली र तेस्रो स्थानमा चीनको बेजिङ रहेको छ। बिहान 11 बजेको मापन अनुसार काठमाडौँ पनि विश्वको 10औं प्रदूषित सहर बनेको छ। त्यहाँको हावाको AQI 154 रहेको छ। यसलाई अस्वस्थ मानिन्छ।
युक्रेनले शुक्रबार रुसबाट आफ्ना 563 सैनिकको शव प्राप्त गरेको बताएको छ। यसमा मुख्य रूपमा पूर्वी डोनेट्स्क क्षेत्रमा लडाईँमा मारिएका थिए। सन् 2022मा रुसको आक्रमणपछि मस्को र किभ बीचको सहयोगका केही क्षेत्रहरूमध्ये कैदी र मारिएका सैनिकहरूको शवको आदान प्रदान एउटा हो। 563 युक्रेनी डिफेन्डरहरूको शव युक्रेनमा फिर्ता गरियो। युद्ध कैदीहरूको उपचारको लागि समन्वय मुख्यालयले सोसल मिडियामा एक विज्ञप्ति मार्फत उल्लेख गरेको छ। साथै रुसी शवगृहबाट थप 154 शव फिर्ता गरिएको विज्ञप्तिमा उल्लेख छ। रुस र युक्रेनले यस लडाईँमा कति सैनिक मारिएका छन् भन्ने सार्वजनिक रूपमा खुलासा गरेका छैनन्। सामाजिक राजनीतिक कार्यकर्ताहरूले राष्ट्रिय राजमार्ग प्राधिकरण एनएचए ठेकेदारलाई गिलगिट बाल्टिस्तानको हुन्जा जिल्लाको गुलमिटमा काराकोरम राजमार्गमा कर कार्यालय निर्माण गर्न रोकेका छन्। समाचारहरूका अनुसार एनएचएले कर उठाउन गुलमिटको काराकोरम राजमार्गमा कर कार्यालय टोल प्लाजा निर्माण गर्न चाहन्छ। राजनीतिक कार्यकर्ताले भनेका छन्, टोल प्लाजामा कर उठाउनु बहसको विषय हो। यसअघि हामीले भूमि सुधार ऐनको पनि विरोध गरेका थियौँ र सफल भयौँ। राजनीतिक कार्यकर्ताहरूका अनुसार गिलगिट बाल्टिस्तान एक विवादित क्षेत्र हो र अधिकारीहरूले अवैध प्लाजा निर्माण गरेर क्षेत्र कब्जा गर्न खोजिरहेका छन्। उनीहरूले गिलगिट बाल्टिस्तान क्षेत्रमा हुने हरेक निर्माणको विरोध गर्ने बताए। राजनैतिक कार्यकर्ताले टोल प्लाजा निर्माणको विषयमा उच्च अधिकारीले आफ्नो एजेन्डा नबुझ्दासम्म ठेकेदारलाई काम गर्न नदिने बताएका छन्। अन्तमा खेलखबर। आईसीसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल घरेलु टोली युएईसँग 13 रनले पराजित भएको छ। दुबईमा भइरहेको प्रतियोगितामा 123 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 109 रन मात्र बनाउन सक्यो। कप्तान पूजा महतोले सर्वाधिक 48 रन बनाए पनि नेपाललाई जिताउन सकेनन्। 19औं ओभरमा आउट भएकी पूजाले 43 बल खेल्दै 5 चौकाको मद्दतमा 48 रन जोडिन्। अन्य खेलाडीले उल्लेख्य रन जोड्न सकेनन्। सोनी पाखरिनले 23 बलमा 19 र ओपनर साना प्रवीणले 34 बलमा 19 रन बनाए। ज्योत्सनिका मरासिनी 11 रनमा अभिजित रहिन्। युएईका लागि इन्दुजा नन्दकुमार, लावण्य केनी र मेहक ठाकुरले एक एक विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टोली युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 122 रन बनाएको थियो। युएईका लागि रिनिथा रञ्जितले 33 बलमा 5 चौका र 2 छक्कासहित सर्वाधिक 48 रन बनाइन्। त्यस्तै लावण्य केनीले 20 रन जोडिन्। नेपालका लागि रिया शर्माले 4 ओभरमा 15 रन दिएर 3 विकेट लिइन् भने पूजा महतो, क्रिस्मा गुरुङ र सीमा केसीले एक एक विकेट लिए। बुधबारदेखि सुरु भएको प्रतियोगितामा नेपालले पहिलो खेलमा थाइल्यान्डलाई 67 रन तथा दोस्रो खेलमा कुवेतलाई 108 रनको फराकिलो अन्तरले हराएको थियो। 4 टोली सम्मिलित छनौट प्रतियोगितामा लगातार 3 खेल जितेर 6 अङ्कसहित शीर्ष स्थानमा छ। पहिलो हारपछि नेपाल 4 अङ्कसहित दोस्रो स्थानमा छ। डबल राउन्ड रोबिनका आधारमा सञ्चालन हुने प्रतियोगिताको शीर्ष स्थानमा रहने टोली अर्को वर्ष फेब्रुअरीमा मलेसियामा हुने विश्वकपमा छनौट हुनेछ। नेपालले आफ्नो चौथो खेल आइतबार थाइल्यान्डसँग खेल्नेछ। बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जनले युवाको आकर्षण बढ्दै गएको खेलकुद क्षेत्रको विकासलाई मन्त्रालयले पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको बताएका छन्। मकवानपुरको मनहरी गाउँपालिका 4 चैनपुरमा आयोजित दोस्रो चैनपुर जेसिज मनहरी कप फुटबल प्रतियोगिताको उद्घाटन गर्दै मन्त्री महर्जनले खेलकुदको माध्यमबाट स्वस्थ र अनुशासित नागरिक तयार गरी राष्ट्रिय एकता र राष्ट्रिय गौरव बढाउन मन्त्रालयले प्राथमिकता दिएको बताए। उनले युवाको आकर्षण बढ्दै गएको खेल क्षेत्रको संरक्षण र विकास गरी राष्ट्र निर्माणमा सहभागी गराउन प्रयासरत रहेको उल्लेख गरे। सीमित स्रोत साधनका बावजुद पनि खेलकुद क्षेत्रको समग्र सुधारका लागि लागि परेको उनको भनाइ छ। उनले भने, बागमती प्रदेशको खेलकुद मन्त्रालयको जिम्मा लिएसँगै खेलकुद क्षेत्रमा लागु औषध दुर्व्यसनीलाई न्यून बनाउन खोजिरहेको छु र खेलकुद पूर्वाधार विकासमा म अहोरात्र खटिरहेको छु। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।